मेरो बाध्यता थियो, किनकि म कहीँ कसैको गाउँमा एक अपरिचित ठाउँमा थिएँ र म त्यहाँबाट सायद मलाई मेरो कर्मले भनौँ या त भगवानको कृपाले आफ्नो जन्मभूमितर्फ लगेरै छाड्यो। हामी खोटाङबाट हिँडेपछि हामी धेरै जिल्लाहरू खोटाङ, भोजपुर, धनकुटा, सङ्खुवासभा र ताप्लेजुङ, यसरी हामी धेरै जस्तो पहाडीको बाटो हिँडेर 5वटा जिल्लाको यात्रा गर्यौं 8 दिनको अन्तरालमा। विक्रमसम्म 2067 साल 4 महिना 22 गते ताप्लेजुङ प्रस्थान गरे। उसँग मेरो राम्रो कुराकानी भइरहेको थियो। बिस्तारै हाम्रो सम्पर्क धेरै टाढा टाढा बन्दै गयो। ताप्लेजुङमा इन्टरनेटको सुविधा पनि थिएन। कहीँ कहीँ CDMA phone त थियो, कहीँ कहीँ त्यही भएर हामी सम्पर्कबाट टाढा भएको थियौँ। तैपनि थोरै थोरै भए पनि सम्पर्क त हुँदै थियो र उनीले आफै कल गर्थिन्। मेरो आर्थिक स्थिति त उनलाई सबै थाहा थियो र मसँग पैसा नभएको कारणले म मिसकल मात्रै गर्थेँ। खै लेखेकोले भनम या त भाग्यको खेल, म सम्झनै सक्दिनँ, छुट्याउनै सक्दिनँ। नहुने बाटो र नहुने चिजमा चाँडो आँखा पुग्छ अरे। हो, मलाई त्यही भएको हुन सक्छ। ताप्लेजुङ पुगेको केही वर्षपछि मेरो अचानक कुनै एक केटीसँग एक्कासी बिहे भयो। खै सपनाले हो या त विपनाले हो रुन्ची। हुन त मैले भन्दा पनि उनीले धेरै चाहेको थियो। उनी आफैले मलाई मन पराएर उनी आफैले बिहे गर्ने प्रस्ताव राखेको थियो र हामी बीच विवाह भयो। हाम्रो विवाह अन्तर्जातीय भएको थियो। हो, म तिम्रो नजरमा धोकेबाज हो, तर जुन दिन तिम्रो मायाको महत्व बुझेको थिएन रहेछु मैले, र मैले बिहे गरेको खबर तिमीलाई सुनाउँदा समेत तिमीले मलाई कहिले पनि नराम्रो शब्दले बोलाएनौ। तिमीमा सहनशीलता यति धेरै थियो, त्यो म बयान गर्न पनि सक्दिनँ। त्यसपछि पनि हामी एक अर्कामा महिनामा एक दुई पटक कुराकानी त भइ नै रहन्थ्यो। रुन्ची, हुन त मैले पनि तिमीलाई नचाहेको कहाँ हो र, त्यही बीच भुमरीमा कहाँ कसरी बटारियो जिन्दगी। साउनको भेल झैँ उर्लिएर बगिगयो। मानिसले भन्थे मायाले मुटु पोल्छ, तर मलाई लाग्थ्यो त्यो सबै झुट हो। जब त्यो दिन त्यस्तो अवस्था मलाई आइपर्दा थाहा भयो, तिमीले बोलेको हरेक शब्द शब्दले मेरो मुटु टुक्रा टुक्रा भइरहन्थ्यो। हुन त तिमीले मेरो चित्त दुखेको कुरा त गर्थेनौ, तर पनि म मेरो आफ्नो जिन्दगीको यात्रा र तिमीले दिएको मुटुभरिको मायाले पाइला पाइला जलाइरहन्थ्यो। जल्नको लागि आगो होइन, मात्र आफूले पछुताएपछि आफै जलिन्दो रहेछ। केवल आगोले पोल्दा केही समय मात्रै पोल्छ, तर चोट मन मायाले मुटु पोल्दा भित्रभित्रै छिया छियासरी भइदिँदा रहेछन्। तिम्रो मायाको पछुतोमा मलाई कुनै समय आत्महत्या गर्नसम्म पुर्याएको थियो। सायद मैले त्यो निर्णय गरेको थिएँ भने तिमी अझ कति धेरै रुन्थ्यौ होला। त्यही सम्झेर मैले त्यो निर्णय गर्न सकिनँ। हो, तिमीले मलाई तिम्रो बनाउन सकेनौ र मैले तिमीलाई मेरो बनाउन सकिनँ। तर पनि म जीवित त छु। तिम्रा ती फेसबुकको वालभरि तिम्रो खुसीको क्षणहरू देख्छु। म तिमीभन्दा धेरै खुसी हुन्छु, किनकि तिम्रो खुसी नै मेरो जिन्दगीको खुसी हो। तिमीलाई म चाहेर पनि फेसबुकमा साथी बनाउन सक्दिनँ, किनभने सानो कुराले ठूलो घटना हुँदो रहेछ भन्ने मैले बुझेको छु। त्यही दिनहरूले मलाई पटक पटक आगोको भुमरीमा जलाइरहन्छ। मनभित्र जल्न धेरै गाह्रो हुँदो रहेछ। रुन्ची, तिमी जहिले पनि भन्ने गर्थ्यौ, कान्छा, मलाई त कता कता मनमा यस्तो लाग्छ कि तिमी त्यो केटीसँग भविष्य अन्त्य हुँदैन, अर्थात् घरबार राम्रो हुँदैन। तर म भने अलिकति जिद्दी नै थिएँ। कसरी हुँदैन, म गराउँछु नि त भन्ने मेरो जिद्दीपन रहेछ। तिमी भने मेरो हरेक बोलीलाई तिमी कहिले पनि जित्ने गरेनौ। हो, हुन त तिमीले मेरो वचन कहिले पनि नकाट्ने र मेरो वचनलाई हार स्वीकार्दै ल ल नयाँ जीवनको शुभकामना भन्यौ। उनले यति भनेर फोन राख्यो र मैले फेरि कल गरेँ र उसलाई सम्झाउन थालेँ, रुन्ची के भयो तिमीलाई, एक्कासी किन कल राखेको? उनी भने कल उठाएर धेरै बेर रोइन् र म पनि रोएँ। खै।
आँसु त कतिखेर खसेछ त्यो पनि पत्तै भएन। उनी पनि धेरै रोइन् र म पनि धेरै रोएँ। एकअर्कालाई सम्हाल्नै सकेको थिएनौँ।